10को क्लासिफिकेसन अफ लिभिङ अर्ग्यानिजम च्याप्टरको जति पनि सेटमा क्वेसनहरू दिएको छ, त्यसको हाम्रो वान सर्ट क्वाड हेर्न गइरहेको छौँ है। सो फर्स्टमा दिएको छ हामीलाई, के दिएको छ भन्दाखेरि two characters of kingdom Plantae लेख भनेको छ है। सो यी क्वेसन्सहरू सबै सेटबाट लिएको हो मैले चाहिँ है। सेटमा भएको यो च्याप्टरबाट पोसिबल सोध्न सक्ने क्वेसनहरू के के रहेछ भनेर मैले हेर्दाखेरि सो यस्तो क्वेसनहरू पाएँ। सो यो क्वेसनहरूको बारेमा आज डिल गरौँ है। सेटको बारेमा कुरा गर्दाखेरि मलाई के कमेन्ट आएको थियो भन्दाखेरि कुन सेटलाई प्रिफर गर्ने भनेर कमेन्ट आएको थियो है। सो त्यसको लागि चाहिँ म के भन्छु भन्दाखेरि जुन सेट प्र्याक्टिस गर्दा पनि हुन्छ, क्वेसनहरू सबै एउटै हुन्छ। त्यही खालि कोही कोही बेला कुनै कुनै सेटमा चाहिँ कस्तो हुन्छ भने यताको क्वेसन उता बनाइदिएको हुन्छ, उताको क्वेसन उता बनाइदिएको हुन्छ, तर क्वेसनहरू म्याक्सिमम् के हुन्छ त सेमै हुन्छ। सो त्यही भएर जुन सेट छ आफूसँग अहिले त्यही सेट गरिदिने है, तर पढ्नु चाहिँ पर्यो है। सो हेर त के भन्दैछ सुरु क्वेसनले, write the characteristic features characters of kingdom Plantae है। सो प्लान्टीको क्यारेक्टर लेख भन्न भनेको छ हामीलाई है। सो लेखिदिने है, प्लान्टको क्यारेक्टर लेख्न हामीलाई कुनै पनि गाह्रो छैन है। अब they prepare their own food लेखिदिने होइन, they prepare their own food, एकदम कम्प्लिट एन्सर लेख्ने है। They prepare their own food, अब यो ओन फुड मात्रै लेखिदिने, कसरी लेखिदिने, बाई फोटोसिन्थेसिस भनेर लेखिदियो, झन् क्लियर हुन्छ कि बाई फोटोसिन्थेसिस। सो त्यो चेक गर्ने मान्छे पनि अलिकति बढी इम्प्रेस होस् क्या तिम्रो एन्सर सुनेर, बुझ्यौ नि। सो दुइटा भनेको छ, सो दुइटा लेख, they prepare their food by photosynthesis भन्दै एउटा। सो एउटा के भन भन्दाखेरि they contain लेख न, they contain chlorophyll pigment भन है, क्लोरोफिल पिगमेन्ट भनिदियो, सिम्पल है। सो यो प्लान्टको क्यारेक्टरिस्टिक्स भइहाल्यो। सो 1 नम्बर सल्भ भयो है। सो अर्को हेर त, अर्को क्वेसनमा के भन्दैछ भन्दाखेरि write and two characters of division algae and ब्रायोफाइट्सको। So सुरुमा डिभिजन अल्गेको हामी लेखौँ है, के को अरे डिभिजन अल्गे, र यता लेख्छु म डिभिजन ब्रायोफाइट्सको के लेख अरे त दुई दुईवटा क्यारेक्टर लेख भनेर भनेको छ, ठिक छ नि। सो डिभिजन अल्गे र डिभिजन के को भन त ब्रायोफाइट्सको है। सो डिभिजन अल्गेको लेख त सुरुमा। सो डिभिजन अल्गेमा लेख त अब they reproduce either by sexually or asexually है, they reproduce sexually or asexually भनिदेऊ, सेक्सुअली अर के भन त they reproduce sexually or asexually भनिदेऊ। सो अर्को के भन अल्गेको लागि भन्दाखेरि चाहिँ अब यिनीहरूको सेल वालको कम्पोजिसन भनिदेऊ उनीहरूको, their cell wall is made up of है, their cell wall is made up of के भन त सेलुलोज भनिदेऊ, यो कुराहरू गरिदेऊ, ठिक छ नि। सो अब त्यसपछि एक दुईवटा इक्जाम्पलहरू पनि लेखिदिऊ है, इक्जाम्पल लेखिदिऊ है, यिनीहरूको इक्जाम्पल लेखिदिऊ। जस्तो इक्जाम्पल भने के हुन्छ भन्छौ भने इक्जाम्पल के हुन्छ भने जस्तो भोलभक्सहरू भयो है, भोलभक्सहरू, नस्टकहरू के हुन्छ त्यसको इक्जाम्पल हुन्छ। सो यो लेख्थ्यो डिभिजन अल्गेको बारेमा है। सो डिभिजन ब्रायोफाइटाको बारेमा के लेख भन्दाखेरि अब यसमा लेख त कुनै दुईवटा लेखिदियो है, दुईवटा भनेको छ क्वेसनले। सो ब्रायोफाइटको बारेमा अब यसमा ट्रु रुटहरू है, ट्रु रुट स्टिमहरू, ट्रु रुट स्टिम्स र लिप्सहरू के हुन्छ त, लिप्सहरू के हुन्छ त एब्सेन्स हुन्छ भनेर लेखिदियो है, आर एब्सेन्स हुन्छ भनेर लेख्यो है। सो अर्को के लेख भन्दाखेरि यिनीहरूको चाहिँ मेन प्लान्ट बडी चाहिँ कस्तो हुन्छ त, the main plant body is gametophyte हुन्छ भनेर लेख है, is gametophyte लेख, ग्यामेटोफाइट भनेर लेखिदियो, ठिक छ। सो यति कुरा बुझिसकेपछि डिभिजन ब्रायोफाइटाको पनि क्यारेक्टरिस्टिक भयो, दुइटै क्यारेक्टर्स लेख्नु भनेको छ है। सो ल यो क्वेसन पनि हाम्रो के भयो त सल्भ भयो। सो हामी नेक्स्ट क्वेसनमा जाउँ त। अर्को क्वेसनमा के भनिन्छ भने what types of के भन त, what types of plants are kept in sub kingdom pteridophytes. टेरिडोफाइट्समा कस्तो खालको प्लान्ट्सहरूलाई राखिएको छ भनेर भनेको छ। अब मेरो नै मैले टेरिडोफाइट्सको के बुझ्नुपर्छ भन्दाखेरि यिनीहरूमा चाहिँ के हुन्छ भने seeds are not enclose in fruit भनेर बुझ्नु पऱ्यो सुरुमा त है, seed are not enclose in fruit भन्नु पऱ्यो, यो कुराहरू बुझ्नु पऱ्यो सुरुमा है, यसको क्यारेक्टरिस्टिक्स के। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि तिमीलाई निडल सेप के भन त, निडल सेप लिप्सहरू चाहिँ के हुन्छ यहाँनिर प्रेजेन्स हुन्छ भनेर बुझ। यसको के हुन्छ त यहाँनिर टेरिडोफाइट्समा यसको प्रेजेन्ट हुन्छ भनेर। अब यसको example what types of plant भनेर त इक्जाम्पल भनिदियो। इक्जाम्पल कस्तो भन, फर्नहरू भयो होइन, फर्नहरू भयो, साइकसहरू भयो है, फर्न साइकसहरू, अब लाइकोपोडियम छ एउटा है, लाइकोपोडियमहरू छ, यिनीहरू भनेको चाहिँ के हो त इक्जाम्पल अफ टेरिडोफाइट्स, यति लेखिदियो है। एउटा के लेख त seed are not enclose in fruit लेखिदियो, एउटा के लेख त निडल सेप्ड लिभ्सहरू हुँदो रहेछ। टेरिडोफाइट्सको कुरा गरिरहेको छु है मैले अहिले, के को अरे टेरिडोफाइट्सको कुरा गरिरहेको छु। सो एक दुईवटा इक्जाम्पलहरू याद गरिदियो।
भइहाल्यो है यसको काम। सो यो 3 नम्बर पनि सल्भ भयो। सो अर्को हेर त, name two animals that breathe through gills भनेको छ हामीलाई है। कुनै दुईवटा एनिमल जसले चाहिँ के अरे गिल्सबाट ब्रेथ गर्छ अरे भन्ने कुराहरू चाहिँ हामीलाई सोधिएको छ है। ल, यसको लागि चाहिँ छ सधैँ हामीलाई, अब हामीलाई थाहा छँदैछ, यो भनेको एउटा फिस हो। अर्को भनेको अब के हो त? फ्रगले पनि गर्छ गिल्सबाट है। सो यो कुराहरू चाहिँ हामीलाई थाहा छँदैछ, यो कुराहरू त लेखिहाल्यौँ है। सो अर्को हेर त, name two animals having mouth but no anus। यो चाहिँ कहाँबाट सोधेको भन्दाखेरि फाइलमको कन्सेप्टबाट सोधेको है। जसले फाइलम राम्ररी पढ्यो, उसले यो क्वेसनहरू मिलाउन सक्यो है। So name two animals having mouth but no anus भनिदियो भने अब के गर्ने त? यसको लागि त फाइलमको कन्सेप्ट हुनु पऱ्यो। सो यसको एउटा लेखा त, एउटालाई हामी के छ भन्छ, जेली फिस भनेर भन्छौँ। एउटा जेली फिसको हुन्छ माउथ तर एनस हुँदैन र अर्को चाहिँ के हुन्छ भन्नु त, अर्कोको हाइड्राको यस्तो केस हुन्छ है। त्यसको चाहिँ माउथ हुन्छ तर एनस के हुन्छ त? एब्सेन्ट हुन्छ भनेर बुझ्थ्यौ है। सो यो कुराहरू बुझिसकेपछि अब अर्को क्वेसनमा जाउँ हामी। अर्को क्वेसनले के भन्छ भन्दाखेरि name three animals which moves through tentacles। टेन्टाकल्सबाट move हुने तिनवटा एनिमलहरूको नाम भन भनेछ। सो एउटा यसको लागि पनि के गर्नु त? यही फाइलमकै कन्सेप्ट थाहा हुनु पऱ्यो है। टेन्टाकल्सबाट मुभ हुने एनिमल्स जस्तो यही हाइड्रा भयो होइन, यही हाइड्राहरू, अब यही जेलीफिसहरू के हो त? टेन्टाकल्स हो नि त यिनीहरूको लोकोमोसन भनेको त। जेलीफिस भयो है। ल, अर्को चाहिँ एउटा के हुन्छ भन्दाखेरि वाल भन्ने एउटा के हुन्छ त? एउटा एनिमल्स हुन्छ अरे है। सो यो पनि के हुन्छ त? टेन्टाकल्सबाट मुभ हुन्छ अथवा टेन्टाकल्स बियरिङ जुन फाइलममा छ, त्यसको इक्जाम्पल एउटा लेखिदियो, ठिक छ। ल, सो यो छँदैछ। अब यहाँहरू त हामीलाई के सोधेको, यो क्वेसनहरू पनि भइहाल्यो है। Name the division of plants that have the following feature with one example भनेर भनेको छ। सो यो फलोइङ फिचर भएको कुन चाहिँ प्लान्टको डिभिजनले देखाउँछ भनेर हामीलाई क्वेसनले सोध्यो है। ल, so they have cone instead of flower। यो कस्तो केसमा आउँछ? मैले माथि नै भनेको थिएँ। एउटा यसको केसमा के हुन्छ त? यिनीहरू जिम्नोस्पर्महरू है, यिनीहरू जिम्नोस्पर्महरू रहेछन् यिनीहरू है। एउटा इक्जाम्पल पनि लेखिदियो यसको इक्जाम्पल, वान इक्जाम्पल बनाएको छ। यसको इक्जाम्पलमा पाइन लेखिदियो, सकिहाल्यो काम है। They have cone instead of flower भनेको के रहेछ त? जिम्नोस्पर्म रहेछ भनेर बुझ। अर्को ह्याभिङ नेकेड सिड है। नेकेड सिड त कुनवाला हो? नेकेड सिड, नेकेड सिड पनि के हो त? जिम्नोस्पर्म नै हो होइन। नेकेड सिड पनि के हो? जिम्नोस्पर्म। इक्जाम्पल चाहिँ माथिको लेखिदियो, काम सक्यो यसको पनि। नेकेड सिड है, कोन इन्स्टेड अफ फ्लावर भएको पनि के हो? जिम्नोस्पर्म नै हो। अब ह्याभिङ फाइबरस रुट्स अनि फ्लावरिङ प्लान्ट्स पनि के हो त? ह्याभिङ फाइबरस रुट र फ्लावरिङ प्लान्ट्स भएको चाहिँ हाम्रो मोनोकोटिलेडन्सहरू है यिनीहरू मोनोकोटिलेडन्स। यसको इक्जाम्पलको लागि के गर? इक्जाम्पलको लागि मेज भनेर सम्झिराखिदेऊ। मेज भनेर सम्झ, सकिहाल्यो यो काम। अर्को हेर त, अर्को flowering plants having reticulate venation। Reticulate भन्ने भेनेसन भन्ने बित्तिकै के हुन्छ त? हाम्रो डाइकटहरू आउँछन् है, डाइकोटिलेडन्सहरू आउँछ, डाइकोटिलेडन्सहरू आउँछ भनेर बुझ्देऊ। यस इक्जाम्पलको लागि के लेख त? मस्टार्ड प्लान्ट लिदियो, भइहाल्यो काम है। मस्टार्ड प्लान्ट लिदियो, एउटा इक्जाम्पल सम्झिदेऊ। ल, यो 7 नम्बर पनि के भयो त? हाम्रो सल्भ भयो है। सो अब हामीलाई सोधिरहेको छ डिफ्रेन्सेस है। के सोध्यो अरे? डिफ्रेन्सेस सोध्यो। के को भन त? अल्गे र फङ्गेको। सो लेखिहालौँ डिफ्रेन्सेस। अल्गेमा चाहिँ के हुन्छ भन्दाखेरि नि, यसमा चाहिँ क्लोरोफिल is present है। क्लोरोफिल, क्लोरोफिल भन्ने पिगमेन्ट चाहिँ के हुन्छ त? क्लोरोफिल is present हुन्छ यसमा चाहिँ, बुझ्यौ नि। अब यसमा चाहिँ के हुन्छ भन्छ भने क्लोरोफिल चाहिँ एब्सेन्ट हुन्छ कि यो फङ्गीमा चाहिँ क्लोरोफिल is absent है। क्लोरोफिल is के भन त? क्लोरोफिल is absent है। यो कुराहरू बुझ्यौ। अब यो अल्गेमा चाहिँ के हुन्छ भन्दाखेरि यो रिजर्भ फुड, दुइटा लेख है, दुइटा लेख, रिजर्भ फुड भन्ने हुन्छ नि। सो अल्गीमा चाहिँ रिजर्भ फुड तिमीलाई के हुन्छ भने रिजर्भ फुड is starch अथवा यसलाई के पनि भन्न सक्छौ तिमी? ग्लुकोज पनि भन्न सक्छौ है, ग्लुकोज पनि भन्न सक्यौ। अब फङ्गीमा चाहिँ के हुन्छ भने तिमीलाई रिजर्भ फुड चाहिँ के हुन्छ त? रिजर्भ फुड is के भन त? ग्लाइकोजेन भनेर बुझ। ग्लाइकोजेन चाहिँ के रहेछ त? यहाँनिर रिजर्भ फुड रहेछ भनेर बुझ्यौ। अब हेर त, हामी केमा जाउँ त? ब्रायोफाइटा र टेरिडोफाइटामा जाउँ है। सो यसको भइहाल्यो है, माथि अल्गे र फङ्गीको डिफ्रेन्सेस लेख भनेको छ हामीलाई। सो अर्को हेर त, ब्रायोफाइटा एन्ड टेरिडोफाइटाको भनेको छ। अब ब्रायोफाइटामा चाहिँ के हुन्छ भन्दाखेरि माथि मैले माथि नै भनेको थिएँ, ट्रु रुट्सहरू है, स्टेमहरू होइन, लिभ्सहरू चाहिँ के हुन्छ त? कम्प्लिटली एब्सेन्ट हुन्छ ब्रायोफाइटाको केसमा है। यिनीहरूमा चाहिँ अर्को पनि के हुन्छ भन्दाखेरि भ्यास्कुलर सिस्टम हुन्छ नि, यो भ्यास्कुलर बन्डमहरू के, जाइलम फाइलमहरू के हुन्छ, भास्कुलर सिस्टमै भनिदिउँ ल। भास्कुलर सिस्टम is के भन त? एब्सेन्ट हुन्छ यसमा। अब टेरिडोफाइटामा के हुन्छ भन्दाखेरि टेरिडोफाइटा पनि एब्सेन्ट हुन्छ। के एब्सेन्ट हुन्छ भन्दाखेरि फ्लावर्सहरू होइन, फ्लावर्स एन्ड सिडहरू के हुन्छ त? Are absent भनेर लेखिदियो। Flower and seed are absent भनिदियो। सो अर्को कुरा चाहिँ के लेख भन्दाखेरि अर्को कुरा चाहिँ यहाँ चाहिँ के हुन्छ भन्दाखेरि फेरि भ्यास्कुलर सिस्टम चाहिँ के हुन्छ त? यहाँनिर भ्यास्कुलर सिस्टम is present है। यो इभोल्युसन हुँदै जाँदाखेरि अलिकति एडभान्स फिचर हुँदै गएको भन्ने बुझ्नु पऱ्यो। अर्को हेर त ल, यो कुराहरू सकिहाल्यो। अर्को जिम्नोस्पर्म र एन्जियोस्पर्मको डिफ्रेन्स लेख भनेको छ। अब जिम्नोस्पर्ममा चाहिँ के हुन्छ भने यसमा चाहिँ कोनको प्रेजेन्स हुन्छ है, कोनको प्रेजेन्स हुन्छ, प्रेजेन्स अफ कोन लेख यसमा चाहिँ, होइन। एन्जियोस्पर्ममा चाहिँ के हुन्छ भन्दाखेरि वेल डेभलप फ्लावर्सहरू हुन्छ है, वेल डेभलप्ड फ्लावर्सहरू हुन्छ, वेल डेभलप फ्लावर्सहरू हुन्छ भनिदियो, होइन। एक नम्बर पोइन्टमा यो भयो है। अर्को के लेखा भन्दाखेरि यसमा चाहिँ के हुन्छ भन्दाखेरि सिडहरू के हुन्छ? सिड्स are naked हुन्छ। सिडहरू कस्ता हुन्छन् भने नेकेड हुन्छन्। यहाँ कस्तो हुन्छ त? They are enclose with fruit, seeds are enclose with fruit भनिदियो। Seed are enclose है, इन्क्लोज इनसाइड the fruit भन, seed are enclose inside the के भन त? फ्रुट्स भन है। ठिक छ, ल यति कुराहरू जान्यौँ। सो यो पनि भइहाल्यो, दुईवटा दुईवटा डिफ्रेन्सहरू यसो हेरिदिइराख है। ठिक छ, ल हेर त माथिको कुराहरू छँदैछ। सो अर्को के भन्दैछ भन्दाखेरि स्टार फिस र फिस, ब्याट र बर्ड, सी हर्स र हर्स है लेख भनेको छ। त्यसपछि के भने त हामीलाई डायग्नोस्टिक क्यारेक्टर्स लेख भन्दैछ है। सो अब हेरौँ त हामी स्टार फिस र फिसको डिफ्रेन्सेस हेरौँ है। अब यो स्टार फिस त के हो त? स्टार फिस भनेको त के हो तिमीलाई? इन्भर्टिब्रेट हो, इन्भर्टिब्रेट हो स्टार फिस। तर हाम्रो फिस के हो त? भर्टिब्रेट हो भनेर बुझ्नु पर्यो है। भर्टिब्रेट, इन्भर्टिब्रेटको कुरा गर्ने। अनि स्टार फिसमा चाहिँ के हुन्छ भन्छौँ भने नि यसको बडीलाई चाहिँ के गरे हुन्छ भन्छौँ भने बडी is covered है, body is covered with hard, बुझ्यौ नि स्टार फिसको है, हार्ड आउटर कभरिङ है, हार्ड आउटर कभरिङ यो फाइलमको क्यारेक्टरिस्टिकमा छ। Hard outer covering made up of calcium carbonate भन्छ क्या, मेड अप अफ CaCO3 है, क्याल्सियम कार्बोनेट। तर यो फिसको चाहिँ के हुन्छ भने बडी is covered with के भन त? बडी is covered with फिसेसहरू हो नि त, बडी is covered with के भन त? स्केल्सले के गरेको हुन्छ त? बडी कभर्स गरेको हुन्छ भनिदियो, काम सकियो है। ठिक छ। सो अर्को छ ब्याट र बर्डको लेख भन्दैछ। सो ब्याटलाई क्लासमा कुन क्लासमा राखिन्छ? ब्याटलाई म्यामल भन्ने क्लासमा राखिन्छ होइन। सो बर्ड भनेको कुन क्लास हो? क्लास बर्डको कुन हो त? बर्डको क्लास भनेको एप्स हो। ठिक छ, हेर त यसको नि बडीको बारेमा the body of bat लेख त, the body of bat is covered with hair भन, is covered with hairs भनिदियो। ठिक छ, यता के भन त? The body of bird is covered with के लेख त? The body of bird is covered with फेदर्सहरू भनिदियो है। सो यतिले पनि यति डिफ्रेन्स लेखेपछि भइहाल्यो ब्याट र बर्डको बारेमा। ठिक छ। अब अर्को के भन्दैछ भन्दाखेरि सी हर्स र हर्सको बारेमा लेख भन्दैछ। अब सी हर्स भनेको के हो भन्छ भने यिनीहरू चाहिँ के हो त? सी हर्स भनेको यिनीहरूलाई कुन क्लासमा राखिन्छ भन्दाखेरि पिसेसमा राखिन्छ है, पिसेसमा राखिन्छ भने हर्सहरू कुन हुन् त? हर्सहरू भनेको त हाम्रो म्यामलहरू हुन्। हर्सहरू भनेको त के हो त? हाम्रो म्यामलहरू हुन् नि त। ठिक छ नि। अब यो सी हर्सको चाहिँ के हुन्छ? यिनीहरूले चाहिँ ले गर्छन् एग्स होइन, ले गर्छन् एग एन्ड ह्याज के भन्न त? एन्ड ह्याज एक्सटर्नल फर्टिलाइजेसन है, एक्सटर्नल फर्टिलाइजेसन हुने रहेछ यिनीहरूको चाहिँ, बुझ्यौ नि, एक्सटर्नल फर्टिलाइजेसन हुने रहेछ यिनीहरूको चाहिँ। तर हर्सको चाहिँ के हुन्छ भन्दाखेरि यता since it is a mammal, mammal भएको कारण के त? गिफ्ट्स बर्थ टु के भन त? Gives birth to young ones and have कस्तो खाले fertilization? And have internal fertilization भनिदियो। म्यामलको बारेमा यति भएपछि काम सकिहाल्यो है। ठिक छ। ल ल यति डिफ्रेन्सेस हामीले गरिहाल्यौँ होइन। यति डिफ्रेन्सेस जस्तो ब्रायोफाइटा, टेरिडोफाइटाको, जिम्नोस्पर्म, एन्जियोस्पर्महरूको होइन, अल्गे फङ्गीहरूको यो डिफ्रेन्सहरू हामीले सक्यौँ है। सो अर्को हेर त डायग्नोस्टिक क्यारेक्टर लेख भन्दैछ हाम्रो, डायग्नोस्टिक क्यारेक्टर लेख भन्दैछ के को त? पिसेस क्लासको लेख भन्दैछ। यसको लेखौँ त ल। सो यसको 1 नम्बर लेख त। 1 नम्बरमा यसको के लेख भन्दाखेरि पिसेस भन्ने बित्तिकै अब they are aquatic थाहा छँदैछ हामीलाई, जे थाहा छ त्यही लेखिदिने है। They are aquatic है, they are के भन त? They are aquatic भनेर भनिदियो। They are aquatic रहेछ एउटा। अब यिनीहरूको बडी is divided into, यसरी जे थाहा छ त्यही लेखिदिने है। बडी is divided into के भन त?
Body is divided into head, trunk and के भन त? Body is divided into head, trunk and tail भनिदियो। यति भएपछि भइहाल्यो। अब फिसेसहरूको के हुन्छ भन त? फिसेसहरू के हुन्छ भन्दाखेरि they swim in water हो, थाहा छँदैछ हामीलाई। दे के भन त? They swim in water, they swim in water. कस्तो गरी हेल्पले? With the help of fins हुन्छ तिनीहरूसँग, होइन? With the help of, जे थाहा छ त्यही लेखिदिने है, with the help of fins लेखिदियो, सक्यो, होइन? अब यस्तो इक्जाम्पलहरू लेखिदियो एक दुईवटा। इक्जाम्पलहरू भने के हो त? रोहुहरू हो, होइन? रोहुहरू, सार्क भनिदियो, होइन? यिनीहरू के हो त? इक्जाम्पल अफ फिसेस हो भनेर लेख्दियो डायग्नोस्टिक क्यारेक्टरमा, ठिक छ। अब हामी जाउँ एम्फिबियाको। सो एम्फिबिया भन्ने बित्तिकै के हुन्छ त? बोथ ल्यान्ड एन्ड वाटर हो, बोथ ल्यान्ड एन्ड वाटर हामी सबैलाई थाहा छ। H2 लेखेँ है मैले वाटरको लागि, एउटै हो कुरो। अब यिनीहरूको चाहिँ कस्तो भन्दाखेरि मोइस्ट एन्ड सफ्ट स्किन हुन्छ भनेर लेखिदियो, मोइस्ट एन्ड सफ्ट स्किन हुन्छ भनेर लेखिदियो, मोइस्ट एन्ड सफ्ट स्किन हुन्छ भनेर लेखिदियो। अर्को के लेख भन्दाखेरि अब तिनीहरूको मेनली यो एम्फिबियाको चाहिँ के हुन्छ भन्दाखेरि चारवटा के हुन्छ त? लिम्सहरू हुन्छ भनेर बुझिदियो है, ठिक छ। अनि यस्तो इक्जाम्पलहरू जान्थ्यो। इक्जाम्पलहरू के जान भन्दाखेरि फ्रग भयो, होइन? फ्रग भयो, अनि सालाम्यान्डरहरू भयो, होइन? सालाम्यान्डरहरू भयो। यिनीहरू सबै के हुन् त? एम्फिबियनको इक्जाम्पलहरू हो। यति कुराहरू याद गर्दै एम्फिबिया सकिहाल्यो है, फिसेस पनि भइहाल्यो, ठिक छ नि। अर्को छ क्लास रेप्टिलियाको बारेमा लेख्नु है, डायग्नोस्टिक क्यारेक्टरहरू लेख्नु भनेको छ, होइन? यिनीहरूको अब एनिमल, यो क्लासमा पर्ने एनिमल्सहरू नि, एनिमल्स अफ this class है, अफ this class के हुन्छ भन्दाखेरि क्रिप, खस्रिन्छ अन ल्यान्ड है। कहाँनिर त? ल्यान्डमा के गर्ने रहेछ त? खस्रिने रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो, ठिक छ नि। अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यिनीहरूको बडीलाई चाहिँ आउटर सर्फेसमा के हुन्छ? आउटर सर्फेस, यिनीहरूको बडीको outer surface is covered with स्केल्सले cover गरे हुँदो रहेछ भनेर भनिदियो है, रेप्टिलियाको बारेमा कुरा गर्दाखेरि, ठिक छ नि। अब यिनीहरू पनि के गर्छ? They lays eggs, होइन? They lay eggs, होइन? यिनीहरूको के हुँदो रहेछ त? एक्सटर्नल के भन त? एक्सटर्नल फर्टिलाइजेसन हुने रहेछ, होइन? यिनीहरूको रेप्टिलियाको त के हुन्छ त? इन्टर्नल फर्टिलाइजेसन हुन्छ है, एक्सटर्नल हुँदैन। यिनीहरूको के हुन्छ त? इन्टर्नल फर्टिलाइजेसन हुने रहेछ है। यो कुराहरू बुझ है, इन्टरनल फर्टिलाइजेसन हुने। अब यसको इक्जाम्पलहरू जान्थ्यो। रेप्टिलियाको इक्जाम्पल भनेको त के हुन्छ त हाम्रो लागि? सो रेप्टिलियाको इक्जाम्पल भनेको हाम्रो स्नेक्सहरू भयो, होइन? स्नेक, लिजार्डहरू के हो त? यिनीहरू सबै के हो त? रेप्टिलियाभित्र आउँछ नि त सबै। टोर्टोइज, क्रोकोडाइलहरू सबै के आउँछ त? रेप्टिलियाभित्र आउने रहेछ। अब क्लास एप्सको सोधेको छ है, क्लास एप्सको सोधेको छ है, ठिक छ। अब क्लास एप्सको भनेको त के हो त? ल्यान्डमा बस्ने हो, होइन? ल्यान्डमा बस्ने हो, लिभ अन ल्यान्ड लेख, लिभ अन ल्यान्ड है। अर्को के लेख भन्दाखेरि अब यिनीहरूको के हुन्छ त? पेयर अफ विङ्स हुन्छ, होइन? पेयर अफ के हुन्छ? विङ्स हुन्छ, जसको कारणले के हुन्छ? They can fly. जे थाहा छ त्यही लेख्ने है। They can के लेख त? फ्लाई है। एउटा के रहेछ त क्लास एप्स भनेको? तिनीहरू ल्यान्डमा बस्ने रहेछन्, एउटा पेयर अफ विङ्स हुँदो रहेछ, जसको कारणले के हुन्छ? तिनीहरू फ्लाई गर्दा रहेछन्। र यिनीहरूमा चाहिँ के हुन्छ भने they breathe through lungs है। They breath through के भन त? They breath through lungs भनिदियो, they breath through lungs है। लङ्स भन्ने बित्तिकै के हुन्छ भन त? लङ्स भन्ने बित्तिकै यसलाई पुल्मोनरी पनि बेला बेला भनिरहेको हुन्छ है। लङ्सलाई पुल्मोनरी टर्म्स पनि दिइरहेको हुन्छ, एउटै हो है कुरा, ठिक छ। सो यदि जानिसकेपछि अब इक्जाम्पल जानिदियो। सो एप्स भन्ने बित्तिकै अब यसको क्रोहरू भयो, होइन? पिजनहरू भयो, उलहरू भयो, यिनीहरू सबै के हो त? क्लास एप्सकोहरू हो भनेर बुझिदियो है। अब लास्ट चाहिँ एउटा हाम्रो के छ त? क्लास म्यामेलियाको छ। अब म्यामेलिया भन्ने बित्तिकै म्यामेरी ग्ल्यान्ड त छुट्याउनु हुँदै भएन, होइन? म्यामेरी ग्ल्यान्ड छ भनेर भन्नु पऱ्यो, होइन? अब body is covered with hair भनिदेऊ, होइन? बडी is covered with के भन त? Body is covered with hairs भनेर भनिदियो, body is covered with hairs भनेर भनिदियो, ठिक छ नि। अब यहाँनिर के हुन्छ? ब्रेथ थ्रु लङ्स भन, होइन? ब्रेथ थ्रु लङ्सले हुन्छ भनेर भनिदियो। यस्तै यस्तै कुराहरू गरिदियो म्यामेलियाको बारेमा, होइन? अब एक्सटर्नल इयरहरू, पिन्नाहरू हुन्छ भनेर बुझिदियो। इक्जाम्पल भनेको हो त यिनीहरू? इक्जाम्पल भनेको हो त? इक्जाम्पल भनेको हामी ह्युमन बिङ्सहरू, होइन? ह्युमन बिङ्सहरू भयो, अब ऱ्याटहरू भयो, काउहरू भयो, सबै है, ब्याट, वेलहरू सबै के हो त? म्यामेलियाहरू हो भनेर बुझिदियो है। सो यो थियो अलिअलि क्वेसनहरू, सेटबाट आएको क्वेसनहरूको डिस्कसन थियो है। So hope it will be helpful for you all. So thank you for watching.
So next video of course आउँछ नै छिट्टै नै है। ओके,